Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा 19,215 करोडको सिक्किम बजेट प्रस्तुत। नेपाली भाषाको सम्मान र प्रवर्धन जारी रहनेछ, सांसद राजु विष्टको भनाई। शिलिगुडीलाई छुट्टै जिल्ला बनाउने माग फेरि चर्कियो।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा 19,215 करोडको सिक्किम बजेट प्रस्तुत गरियो। सिक्किमका मुख्यमन्त्री तथा वित्त मन्त्री सोमबार विधानसभामा आर्थिक वर्ष 2026-27 को लागि 19,215 करोड रुपियाँको वार्षिक बजेट प्रस्तुत गरेका छन्। बजेटमा वित्तीय अनुशासन कायम राख्दै दिगो विकास, समावेशी आर्थिक वृद्धि र जनकल्याणलाई प्राथमिकता दिएको छ। मुख्यमन्त्रीले बजेटले सिक्किमको अर्थतन्त्र सुदृढ बनाउने र विकासको लाभ सबै वर्गसम्म पुर्याउने लक्ष्य राखेको बताएका छन्। बजेटमा पूर्वाधार विकास, सामाजिक सुरक्षा, रोजगारी सृजना, शिक्षा, स्वास्थ्य र ग्रामीण जीवन उपार्जनलाई विशेष जोड दिएको छ। सरकारले आन्तरिक स्रोत, केन्द्र सरकारको अनुदान, कर बाँडफाँड र ऋण मार्फत बजेट कार्यान्वयन गर्ने जनाएको छ।
0.20% in 2024-25. Equally impressive has been the state progress in human development from being among the lower ranked state in the early 1980s, Sikkim today stand among the leading states of the country in terms of human development index. Honorable Speaker, sir, Sikkim is well positioned to accelerate its economic growth and human development in the year ahead. The state economic structure, supported by robust manufacturing and hydropower sector, already exhibits many of the characteristics of a middle-income economy. Building on this strength, the government envisions Sikkim emerging as one of the fastest growing economies in the country, while ensuring that public service remain accessible, affordable, and citizen-centric. The vision of Viksit Sikkim, Sikkim 20
पश्चिम बंगाल सरकारको प्रशासनिक कार्यमा बंगाली तथा अन्य क्षेत्रीय भाषाको प्रयोग सम्बन्धी घोषणापछि उठेको चिन्ताबारे सांसद राजु विष्टले स्पष्ट पारेका छन् कि नेपाली सहित सबै मान्यता प्राप्त क्षेत्रीय भाषाले सम्मान र प्रवर्धन पाउनेछन्। विष्टले मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग यस विषयमा कुराकानी भएको बताउँदै सरकारको उद्देश्य अंग्रेजीको स्थानमा भारतीय भाषाको प्रयोग बढाउनु रहेको बताएका छन्। कुनै पनि क्षेत्रीय भाषालाई सीमित गर्नु नरहेको जानकारी दिएका छन्। उनले दार्जिलिङ पहाड, तराई र डुवर्सको भाषिक तथा सांस्कृतिक विविधताको संरक्षणमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। शिलिगुडीलाई छुट्टै जिल्ला बनाउने माग फेरि चर्कियो। शिलिगुडीलाई छुट्टै जिल्ला घोषणा गर्नुपर्ने माग गर्दै बृहत्तर सिलिगुडी नागरिक मञ्चले सोमबार नागरिक सम्मेलन आयोजना गरेको छ। सम्मेलनमा प्रस्तावित जिल्लाको आवश्यकता, प्रशासनिक संरचना र सम्भावनाबारे छलफल गरिएको थियो। आयोजकहरूले भक्तिनगर र एनजेपी क्षेत्रलाई पनि प्रस्तावित जिल्लामा समावेश गर्नुपर्ने विषयमा चर्चा गरेको छ। शिलिगुडीलाई जिल्ला बनाउने माग लामो समयदेखि उठ्दै आए पनि राज्य सरकारबाट हालसम्म आधिकारिक निर्णय आएको छैन।
যেখানে থেকে যে শিলিগুড়িকে কেন জেলা করা উচিত সেটা এখানকার যারা আমাদের নাগরিক তারা সুচিন্তিত মতামত দেবেন এবং এই জেলার দাবির সপক্ষে যে রেজলিউশন যেটা হবে সেটাকে বেস করে আমরা পশ্চিমবঙ্গ সরকারের মাননীয় মুখ্যমন্ত্রীর কাছে পাঠাবো। পাশাপাশি আমাদের যে শিলিগুড়ি বিধায়ক তথা মন্ত্রী এবং
खरसाङमा रासन कार्डबाट नाम हटेपछि उपभोक्ताहरूको गुनासो। रासन कार्डबाट नाम हटिएको विषयमा जानकारी लिन आज सोमबार ठूलो संख्यामा उपभोक्ताहरू खाद्य तथा वितरण विभागको कार्यालय पुगेका छन्। खरसाङ, घैयाबारी, महानदी, सिभिटार लगायत क्षेत्रका उपभोक्ताहरूले नाम हटाउनुको कारण र सरकारी सूचनाबारे जानकारी मागेका थिए। तर विभागका कन्ट्रोलर आपत्तिकालीन कारणले कार्यालयमा उपस्थित नभएकोले उपभोक्ताहरूले स्पष्ट जवाफ पाउन सकेनन्। यस विषयमा थप छलफलको लागि भोलि बिहान 11 बजे कन्ट्रोलरसँग भेट्ने सबै प्रभावित उपभोक्तालाई बोलाएको छ।
एसआई साहेबहरूले भन्नुभयो है, कन्ट्रोलर हुनुहुन्न, हामी यो विषयमा केही पनि भन्न सक्दिनँ भनेर भन्नुहुँदैछ। त्यसले गर्दा हामीले भोलि चाहिँ कन्ट्रोल साहेब चाहिँ यहाँनिर उपस्थित हुनुपर्छ होइन। यो विषयमा उहाँले जवाब त दिनु पऱ्यो नि त। आज उहाँहरूले एउटा जवाब पनि दिनु सक्नु भएन। अनि हामीले यो कुरा पनि सोधेको थियौँ, अर्को पालि उहाँहरूले पाउँदैन, अब उहाँहरूलाई केही थाहै छैन। अनि त्यसले गर्दा यसको जवाब चाहिँ कसले दिन्छ होइन, कन्ट्रोल साहेबले दिनु सक्छ भन्नुभयो। त्यही कारण हामी भोलि चाहिँ यहाँ कन्ट्रोल साहेबलाई चाहिँ हामी यहाँ उपस्थित चाहन्छौँ र हामी सबै जति पनि जसको पनि रासिनहरू काटिएको छ सबै जग्गाको त यहाँनिर 11 बजी चाहिँ भेला होइदिनुहोस् भनी यही च्यानल मार्फत हामी आह्वान पनि गर्न।
त्रिपुराका प्रहरी महानिर्देशक डीजीपी अनुराग धनखर आज अगरतला स्थित प्रहरी मुख्यालयमा रहेको आफ्नै कार्यालयमा मृत अवस्थामा फेला परेका छन्। प्रारम्भिक जानकारी अनुसार उनको मृत्यु अस्वाभाविक रहेको आशंका गरिएको छ। यद्यपि मृत्युको वास्तविक कारणबारे कुनै आधिकारिक पुष्टि भने भएको छैन। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको जनाएको छ। धनखरको शव पोस्टमार्टमको लागि अगरतला स्थित जीबी अस्पतालमा पठाइएको छ भने अनुराग धनखरले मे 2025 देखि त्रिपुराका प्रहरी महानिर्देशकको रूपमा जिम्मेवारी सम्हाल्दै आएका थिए। घटनाबारे थप विवरण आउन बाँकी रहेको बताइएको छ। सिलिगुडीमा प्रमोटरसँग रङदारी मागेको आरोपमा भाजपा युवा नेता पक्राउ। प्रमोटरसँग ठूलो रकम मागेको र पैसा नदिएपछि कुटपिट गरेको आरोपमा भक्तिनगर थाना प्रहरीले भाजपा एक युवा नेतालाई पक्राउ गरेको छ। पीडितको उजुरीको आधारमा प्रहरीले मामला दर्ता गरी अनुसन्धान सुरु गरेको छ। प्रहरीले आरोपीलाई अदालतमा पेश गर्ने तयारी गरेको छ भने घटनामा अन्य व्यक्तिहरूको संलग्नताबारे पनि छानबिन भइरहेको जनाएको छ। रासन सूचीबाट नाम हटाएपछि दार्जिलिङका उपभोक्ताहरूमा त्रास फैलिएको छ। आफ्नो नाम सूचीमा रहेको छ कि छैन भन्ने बुझ्न तथा समस्या समाधानको माग गर्दै सोमबार ठूलो संख्यामा उपभोक्ताहरू दार्जिलिङ स्थित खाद्य तथा आपूर्ति कार्यालय पुगेका छन्। नाम हटाएकाहरूले रासन सुविधा गुम्ने चिन्ता व्यक्त गर्दै तत्काल सूची सच्याउन र योग्य उपभोक्ताको नाम पुनः समावेश गर्न सम्बन्धित विभागसँग माग गरेका छन्। कार्यालयमा बिहानदेखि नै सेवाग्राहीहरूको भिड लागेको देखिएको छ।
सबैको काटियो। किन काटियो जस्तो लाग्छ तपाईँलाई?
परिवारमा अब जस्तै म एउटा हेड अफ the family, म मेरो छोरा एउटा आर्मी है, तर आर्मीको काटिनु पऱ्यो त, अरूको त काटिनु भएन नि त, अरू फ्यामिली त काटिनु भएन नि त। सपोज एउटा गभर्मेन्ट इम्पोज नोकरी गर्नेलाई काट्छ, तर उसको मात्रै काटिनु पऱ्यो नि त। तर त्यहाँ दिदी बहिनी भाइ अरूको त काटिनु, आमा बाउको त काटिनु भएन। हाम्रो भनाइ चाहिँ त्यही छ।
कतिजना फ्यामिली?
हामी चाहिँ फ्यामिली मेम्बर चाहिँ तपाईँको।
अब पालो भएको छ छोटो विश्रामको।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
भारतीय जनता पार्टी पोख्रेबुङ चामुङ 15 नम्बर मण्डल अध्यक्ष अमित तामाङको सभापतित्वमा पार्टी कार्यालयमा सम्पन्न सभामा एसटी मोर्चा पोख्रेबुङ चामुङ मण्डल समिति गठन गरिएको छ। जिल्ला समिति एसटी मोर्चा अध्यक्ष एसपी रसाइली, उपाध्यक्ष सीके शङ्कर, महासचिव रमेश गजमेर, महासचिव विनोद खाती, सचिव पूरन रसाइली आदिको विशेष उपस्थितिमा सम्पन्न सभामा नवगठित समिति अध्यक्ष बीएम बराइली अनि महासचिव रञ्जित कोइराला तथा अन्यलाई चयन गरिएको छ। पुबुङ सरगम परिवार समाजद्वारा गाउँमा सामाजिक सेवामूलक अभियान सम्पन्न। पुबुङ सरगम परिवार समाजको पहलमा गाउँमा उत्तरदायित्वमूलक सामाजिक कार्य सम्पन्न गरियो। क्षेत्रकै एउटा ऐतिहासिक महत्व बोकेको सबैभन्दा पुरानो शैक्षिक संस्था पुबुङ प्राथमिक पाठशालाको खेल मैदान अति नै जीर्ण अवस्थामा रहेको कारणले विद्यार्थीहरूले धेरै अघिदेखि विभिन्न समस्याहरूको सामना गर्न परिरहेको थियो। यस खेल मैदानको क्षतिग्रस्त ढाँचाको जीर्णोद्धार गर्ने कार्य हिजो सम्पन्न गरियो। आफ्नो गाउँ आफै बनाऊको यस सुरुवाती अभियानमा समाजद्वारा छोटा पुबुङ माध्यमिक शिक्षा केन्द्र, पोस्ट अफिस, स्थानीय रासन दोकान लगायत पुबुङ चियाबारी प्राथमिक पाठशाला जाने गाउँको मूल बाटोको पनि मर्मती गर्ने कार्य गरियो। यस अभियानलाई निरन्तरता दिन अब समाजले धारावाहिक रूपमा गाउँको बाटो घाटो, सामुदायिक भवनहरू, पिउने पानीको स्रोतको सरसफाई, गाउँमा भल पहिरोको प्राकृतिक आपदालाई नियन्त्रण गर्न नाली झोडाको सरसफाई लगायत वृक्षरोपणको कार्यक्रमहरू आयोजना गर्ने सामूहिक निर्णय लिएको पुबुङ सरगम परिवार समाजका सचिव गोविन्द गुरुङले बताएका छन्।
सचिव हुनुहुन्छ र हिजोको दिन हामी आइतबारको दिन यस छोटा पुबुङ एमएसके माध्यमिक शिक्षा केन्द्र अनि पुबुङ चियाबारी प्राथमिक पाठशाला, जो 116 वर्ष पुरानो भइसकेको पाठशाला हो र उक्त पाठशालाहरूको खेल मैदान अति नै जीर्ण अवस्थामा थियो। त्यसमा ढुङ्गै ढुङ्गा निस्किएर बालक बालिकाहरू त्यहाँनिर खेलकुद गर्न पनि एकदमै असमक्ष भइरहेको थियो र त्यो खेल मैदानलाई हामीले सरगम परिवार समाजद्वारा त्यसलाई केही हदसम्म हामीले सुधार गर्ने कार्यक्रम गऱ्यौँ। त्यहाँ रहेको ढुङ्गाहरू इत्यादि निकाल्यौँ र अलिकति खेल्न हुने, हिँड्न, मान्छे हिँड्न हुनेसम्म हामीले।
सिमाना डाँडा गाउँ फरेस्ट भिलेजर्स सिमाना बजारको स्थानीय पाठशाला अनि सुके सिमाना ग्राम पञ्चायतको संयुक्त तत्वावधानमा आरण्य सप्ताहको अन्तिम दिनमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। सुके सिमाना ग्राम पञ्चायत प्रधान मीना थापा गुरुङ, सिमाना बजार स्कुलका विद्यार्थीवर्ग अनि सिमाना डाँडा गाउँ फरेस्ट भिलेजर्सका सदस्यहरूले पूर्ण जोस र हौसलाको साथ वृक्षारोपण कार्यक्रम सम्पन्न गरी यस वर्षको आरण्य सप्ताहलाई व्यावहारिक रूपमा समापन गरे। कार्यक्रमलाई अझ व्यावहारिक र अर्थपूर्ण बनाउन टुङ्गल रेन्जबाट वृक्षारोपणको निमित्त बोट बिरुवा उपलब्ध गराइदिएकोमा सुके सिमाना ग्राम पञ्चायत प्रधानले हार्दिक आभार व्यक्त गरेका छन्। आगामी दिनमा पनि टुङ्गेल रेन्जबाट यस्तै सहयोगको अपेक्षा गरिएको उनले बताएका छन्। आजको यस वृक्षारोपण कार्यक्रममा सुके पोखरी र सिमानाका स्कुलका विद्यार्थी वर्गहरूले पनि अंशग्रहण गरेका थिए।
खरसाङमा 9औं जिल्ला स्तरीय टेबल टेनिस प्रतियोगिता सम्पन्न। खरसाङ महकुमा खेलकुद संघको आयोजनामा 9औं जिल्ला स्तरीय टेबल टेनिस प्रतियोगिता सेन्ट अल्फोन्स विद्यालयमा सम्पन्न गरिएको छ। प्रतियोगितामा खरसाङ, कालेबुङ, सिलगढी, मिरिक, दार्जिलिङ र सिक्किमका 85 जना खेलाडीले सहभागिता जनाएका थिए। यस वर्षदेखि भेटरन वर्ग पनि समावेश गरिएको प्रतियोगितामा under 16 boys, girls open, men's open र भेटरन वर्गका खेलहरू सम्पन्न भए। विजेता तथा उपविजेताहरूलाई ट्रफी र नगद पुरस्कार पनि प्रदान गरियो। विशाल निशुल्क स्वास्थ्य शिविर सफलतापूर्वक सम्पन्न। डाक्टर सुभाष मोक्तानको अगुवाईमा Lions Club of Darjeeling, Asarika Foundation, Clinic and Hills, Darjeeling North Point School Alumni Association तथा नवमिलन समाज ऋषिहाट खासमहल बस्तीको संयुक्त तत्वावधानमा ऋषिहाट चियाबारी स्थित सामुदायिक भवनमा मेगा फ्री मेडिकल क्याम्प सम्पन्न गरियो। उक्त शिविरमा स्थानीय तथा संलग्न क्षेत्रका धेरै धेरै रोगीहरूले स्वास्थ्य परीक्षण गराउनको साथै औषधि र उचित परामर्श लिए। अनुभवी चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको सक्रिय सहभागिताले कार्यक्रमलाई अझ प्रभावकारी बनाएको थियो। स्थानीय समुदायको उल्लेखनीय सहभागिता, आयोजक संस्थाहरूको समन्वय र स्वयंसेवकहरूको अथक योगदानको कारण कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न भयो। यस प्रकारका स्वास्थ्य सेवा तथा जनचेतनामूलक कार्यक्रमहरूले ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास पनि व्यक्त गरिएको छ। भारतीय जनता पार्टी घुम जोरबङ्लो मण्डलको तत्वावधानमा तथा मण्डल प्रमुख पूरन राईको विशेष पहलमा आज सम्वर्धना कार्यक्रम सम्पन्न गरियो। नवनिर्वाचित समिति सभानेत्री अन्जु तामाङ, उप अध्यक्ष जीवन प्रधान, समिति सदस्यहरू, सम्बन्धित पञ्चायत सदस्यहरू तथा सामाजिक, साङ्गीतिक र साहित्यिक क्षेत्रमा व्यक्तित्वहरूलाई सम्वर्धना जनाइयो। रंगारंग प्रस्तुति समावेश गरिएको कार्यक्रममा जिल्ला समिति सदस्य डाक्टर नकुल छेत्री, पेम्बा लेप्चा तथा अन्यको उपस्थिति रहेको थियो। भारतीय सेनामा 30 वर्ष सेवा गरेर अवकाश प्राप्त भएका खरसाङ महकुमा अन्तर्गत सिटोङ 2 अप्पर मामरिङ निवासी अनरेरी कप्तान दिनेश मुखियालाई परिवार पक्ष र स्थानीयहरूले सम्वर्धना जनाएका छन्। दिनेश मुखिया 28 जुन 1996मा सेकेन्ड जेके राइफल्समा भर्ना भएर गएका थिए भने उनी बिस्तारै लेस नायक, नायक, हवलदार, नायक, सुबेदार, सुबेदार हुँदै अनरेरी कप्तान भएर यस वर्ष 2026मा अवकाश प्राप्त भएका थिए। उनले भारतीय सेनामा जम्मा 30 वर्ष सेवा गरेका थिए। भारतीय सेनामा 30 वर्ष सेवा गरेर अवकाश प्राप्त भई घर आएका अनरेरी कप्तान दिनेश मुखियालाई परिवार र आफन्तहरू साथै स्थानीय गाउँ समाजले सम्मान जनाएका छन्। यस अवसरमा उनलाई खदा अर्पण सहित स्मृति चिन्ह र मायाको चिन्ह प्रदान गरेर सम्वर्धना जनाएको छ। यस विषयमा तिमोथो मुखियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
डाकबङ्गला विशेष एउटा कार्यक्रम हामीले आयोजना गऱ्यौँ। अनि त्यो कार्यक्रम के हो भने, मेरो मामा यहाँ तपाईँले ड्रेसमा देख्दै हुनुहुन्छ, दिनेश मुखिया, उहाँ चाहिँ इन्डियन आर्मीमा उहाँले 30 वर्ष उहाँले सर्भिस गरेर उहाँ अनरेरी क्याप्टन को पोस्टमा उहाँले अवकाश, उहाँ पेन्सन आउनुभएको छ।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।